दर्शकवृन्द नमस्कार। न्युज नेपाल एचडीको यो एपिसोडमा यहाँहरूलाई फेरि स्वागत छ। आज हामी कुरा गर्नेछौँ एक चर्चित अभियन्ता, मेडिकल व्यवसायी दुर्गा प्रसाईको। म शासकसँग लडेको हुँ, लुटेराहरू विरुद्ध बोल्नु अपराध हो, यो देशमा न्याय माग्नु अपराध हो, भ्रष्टाचारीहरू विरुद्ध बोल्नुको सजाय के काल कोठरी हो? 2083 साल साउन 6 गते मङ्गलबार दिउँसो दिनको 1:15 बजे हामी दिल्ली बजार कारागार पुगेका थियौँ। एकजना यस्ता व्यक्ति भेट्न जसलाई कतिपयले राष्ट्रघाती ठान्छन् भने केहीले सच्चा देशभक्त मान्छन्। उनको नाम हो दुर्गा प्रसाई। एक सामान्य किसान परिवारमा जन्मिएका दुर्गा प्रसाई सङ्घर्ष गर्दै माथि उठेका व्यक्ति हुन्। राजधानी बाहिर अस्पताल स्थापना गरी जनताका लागि सुविधायुक्त उपचार सम्भव बनाउने सपना देखे। सहकारीमा ठगिएका पीडितहरूको पक्षमा बोल्न थाले। भ्रष्टाचार, अन्याय, दलाली र बेतिथि विरुद्ध सशक्त रूपमा आवाज उठाए। तर विडम्बना, आज उनी दिल्ली बजार कारागारको काल कोठरीमा छन्। मेरो शरीर क्यान्सरले गलाएको छ, तर मेरो विचार अझै बलियो छ। हामीसँगको कुराकानीको सुरुवातमा उनले यिनै शब्दहरूबाट सुरु गरे। माफिया विरुद्ध बोल्दा जेलमा परेको हुँ। यहाँ बलात्कारी छुट्छन्, दलालहरू छुट्छन्, ठुला भ्रष्टाचारीहरू विदेशमा रमाउँछन्, तर देशका लागि बोल्ने मान्छे काल कोठरीमा थुनिन्छ। जेल बसाइको कारणप्रति उनी कडा साथ व्यङ्ग्य गर्छन्। हामीले सोध्यौँ, दुर्गा दाई तपाईँ सन्चै हुनुहुन्छ? उनको मुस्कान थियो, तर त्यो मुस्कानभित्र पीडा थुनिएको थियो। सन्चै छु भन्नुपर्ने बाध्यता छ, तर यो शरीर त कमजोर हुँदैछ। म बिरामी हुँ, तर मलाई उपचारको अधिकार छैन। दुर्गा प्रसाईले गरिब जनताको पैसा लुट्ने सहकारीहरू विरुद्ध आन्दोलन चलाए। राधा राधा जपेर योग अध्यात्म मार्फत चेतना फैलाउने प्रयास गरे। नुवाकोटदेखि झापा, तराईदेखि काठमाडौँसम्म उनका कार्यक्रमहरूमा ठुलो भिड देखिन्थ्यो। तर जब उनले सत्ताका दलालहरूमाथि औँला ठडाए, उनी राज्यको आँखामा कसिङ्गर बने। यो देश चलाउने नेताहरूलाई म मन परिन, किनभने म बोलेँ उनीहरूले मलाई तर्साउन खोजे। मेरा साथीहरू डराएर टाढा भए, आफ्नाहरूले साथ छोडे, तर म देशको लागि कसैसँग झुकिन। म आज पनि भन्छु, म देशको पक्षमा छु, देश बेच्नेहरूसँग लड्नेछु। प्रहरी, सेना, न्यायालय सबैलाई म सम्मान गर्छु, तर अनुचितसँग सम्झौता गर्दिनँ। म जनताको छोरा हुँ, मलाई भौतिक रूपमा जेल राख्न सक्लान्, तर मेरो विचारलाई यो राज्यले थुन्न सक्दैन। उनका छोरा डाक्टर निराजन प्रसाई न्यायको खोजीमा दिनरात सङ्घर्षरत रहेछन्। 8 गते पेशी छ, सायद केही आशा बाँकी छ। दुर्गा प्रसाईले भने, यदि तपाईँलाई म माथि सहानुभूति छैन भने पनि देशका निम्ति आवाज उठाउनुहोस्, सत्यको पक्षमा उभिनुहोस्। अब हामी सबैले सोच्ने बेला आएको छ, देश नेताहरूले चलाउने कि जनताले? सत्य बोल्नेको सजाय यदि जेल हो भने भोलिको पुस्ताले के सिक्ने? अन्त्यमा दुर्गा प्रसाई भन्छन्, अब म जनतालाई आह्वान गर्छु, यो देश पुरानै पुस्ताको मात्र होइन, यो तपाईँ हामी नयाँ पुस्ताको पनि हो। अन्याय विरुद्ध उठ्ने कुनै ढिलै नगरौँ। यही मेरो नयाँ पुस्तालाई आग्रह छ। धन्यवाद।